चाहिँ नि ब्रह्मज्ञान प्राप्त गर्नुभएको स्थल हो। उहाँले चाहिँ नि यहाँ एकदमै ठुलो वेदको एउटा रामायण लेख्नुभयो, जहाँ यस स्थलमा सीता माता दोस्रो पल्ट वनवास भएर आउनुभयो। त्यस पश्चात लवकुश पनि यहाँ जन्मे। लवकुशको जन्म पावन भूमि हो यो। यहाँ हजुरले जति पनि यस वाल्मीकि आश्रमलाई जति निगालेर हेर्नुहुन्छ त्यति नै गहिरो चाहिँ नि यहाँ चाहिँ नि इतिहास देख्न सक्नुहुन्छ। जस्तो लवकुश जन्मेको ठाउँ, लवकुशको पाठशाला, सीता माताको सिलौटो लोहोरो, अमृत कुवा, सीता माताको भान्सा, यी विविध कुराहरूले चाहिँ यस आश्रममा भरिएको छ। जसमा चाहिँ नि हाम्रो यो हरिहर मन्दिरमा हजुरले त्रेतायुगको मूर्तिहरू हेर्न पाउनुहुन्छ, जुन कि अहिले हामीले यो त्रेतायुगको मूर्ति भन्नाले चाहिँ नि हेर्नलाई पनि हामीले चाहिँ नि अहिले एकदमै कठिन अवस्था छ। प्रायःजसो मन्दिरहरूमा हजुरहरूले हेर्न पाउनुहुन्न होला यो मन्दिर चाहिँ। त्यसमा चाहिँ नि यो सरकारले चाहिँ नि यस आश्रमको चाहिँ नि उत्थान विकास गरोस्। साथै हजुरहरू चाहिँ नि यो माडी नगरपालिका एकबाट आउनुभएको छ, हजुरहरूको पनि विशेष योगदान होस्, यो कुरा चाहिँ नि माथिल्लो लेभलसम्म पुगोस् भन्ने चाहन्छु। यति।
अब यहाँ समस्या चाहिँ के छ, संरक्षण के गर्नुपर्ने छ?
समस्या त यहाँ अब समस्या समस्या छ। त्यसमा चाहिँ नि अब मैले भनेर हुन्न कि हजुरले अनुभव केही गरिसक्नुभएको छ होला। यहाँ आएर पानीको, बिजुलीको, बत्तीको होइन, अनि जस्तो बाटोको भयो, निकास चाहिँ नभएर अब हाम्रो नेपालीहरू त्रिवेणी आएर पनि वाल्मीकि आश्रम आउने इच्छा भएर पनि आउन सक्नुहुन्न, उहाँहरू फर्किनुहुन्छ। त्यसले गर्दाखेरि बाटो चाहिँ नि एकदमै जरुरी पर्छ हामीलाई चाहिँ नि निकासको लागि, विकासको लागि। त्यसको लागि हजुरहरूले चाहिँ नि अगाडि कुन माध्यमबाट, कुन संस्थामा, कुन कार्यालयमा पठाउनु पर्ने हो, यो चाहिँ नि हामीले 10 औँला जोडेर हजुरहरूसँग बिन्ती गर्दछौँ।
अब यो छोटो तपाईँले भन्नुभयो, सरकारलाई के भन्नुहुन्छ अब यो समस्याको?
सरकारलाई अब भन्नुपर्ने केही छैन। सरकार भनेको कस्तो भने सरकारले चाहिँ सबै कुरा बुझ्नुभएछ। उहाँले कदम चाल्नु पर्यो यहाँको लागि, वाल्मीकि आश्रमको उत्थानको लागि, यो हाम्रो हिन्दू राष्ट्र र हिन्दू धर्मको उत्थानको लागि, एउटा चाहिँ संरक्षणको लागि, यो कुनै एउटा व्यक्तिको लागि मात्र होइन, सम्पूर्ण हामी नेपाली दाजुभाइ हिन्दू धर्महरूको लागि चाहिँ नि यो विशेष चाहिँ नि विषय हो।
तपाईँको नाम भन्नु न।
मेरो रामशरण गिरी।
गिरी भन्नु है।
हजुर।
तपाईँहरू यहाँ कति हुनुहुन्छ पुजारीहरू?
म चाहिँ यहाँ चाहिँ नि हरिहर मन्दिरको हुँ। एकजना यहाँ हाम्रो समितिको हुनुहुन्छ।
यहाँ के के छन् त मन्दिरहरू? हरिहर?
हरिहर मन्दिर छ, बराह अवतार छ, श्रीराम भगवान्को रथको पाङ्रा लवकुशले तोडेको छ, हजुरको 9 ग्रह छन्, अनि हजुरको वामन अवतार, विष्णु भगवानको 10 अवतार, विष्णु भगवानको टाउकोमा बुद्धको अवतार। यहाँहरूले अति नै विशिष्ट चाहिँ नि मूर्तिहरूमा अवलोकन गर्न सक्नुहुन्छ। लवकुशदेखि लिएर पार्वती, वनदेवी सबैजनालाई हेर्न सक्नुहुन्छ ती त्रेता युगमा बनेका मूर्तिहरूको साथमा।
हुन्छ, त्यो हेरौँ न गुरुजी।